सामाजिक सञ्जाल जुन तरिकाले बन्द गरिएको छ र जुन तरिकाले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध छ, यो प्रतिबन्ध सामान्य सामाजिक सञ्जालमाथिको मात्रै प्रतिबन्ध होइन। यो तपाई हाम्रो मुख बन्द गरिएको हो, यो तपाई हाम्रो सम्पूर्ण रूपमा बोली बन्द गरिएको हो, अर्थात् हाम्रो वाक स्वतन्त्रता खोसिएको हो। हिजोको दिनमा टेलिफोन थियो होला जहाँबाट हामी कम्युनिकेसन गर्थ्यौँ, त्यो बन्द गरिँदाखेरि कति ठुलो विद्रोह भएको थियो त्यो हामी सबैलाई थाहा छ। देशमा व्यवस्था बदलिने परिस्थिति बनेको थियो र आज सामाजिक सञ्जाल बन्द गरेर सरकारले फेरि पनि त्यो झल्को दिन खोज्दैछ, अर्थात् यो देशमा फेरि पनि त्यही बाटोमा पो राज्य सत्ता सञ्चालकहरू जाँदैछन् कि भन्ने खालको झल्को दिँदैछ। त्यसकारण त्योबाट पनि हामीले यो भइरहेको के हो भनेर स्वाभाविक रूपमा प्रश्न गर्न किन पनि जरुरी छ भने सामाजिक सञ्जाल हरेक गृहिणीदेखि व्यवसायीसम्म हामी जस्ता नयाँ मिडिया कर्मीहरू जो चाहिँ नयाँ माध्यम खास गरी विभिन्न प्लेटफर्महरू, सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूलाई प्रयोग गरेर पत्रकारितामा रमाइराखेका थियौँ, गरिराखेका थियौँ, हामी मात्रै प्रभावित छैनौँ। यो देशमा लाखौँ नागरिक योबाट एकसाथ प्रभावित छन्। त्यसकारणले पनि अब यो सामाजिक सञ्जालमाथिको प्रतिबन्धमा चुप्प लागेर बस्न सक्ने परिस्थिति छँदै छैन। अब अलिकति हाम्रा साथीहरूले अघि भन्नुभयो जस्तो वास्तवमा सामाजिक सञ्जाल बन्द गर्दै गर्दा यो सूचीकरण भन्ने जुन विषय उठाइराखिएको छ, वास्तवमा सूचीकरण नभएको कारणले मात्र सरकारले सामाजिक सञ्जाल बन्द गरे हो त? फेसबुक, युट्युब लगायतका 26वटा सामाजिक सञ्जाल एकैपटक सूचीकरण नभएर मात्र हो त? यो पक्का पनि होइन। उनीहरूले अहिले पनि बकाइदाका साथ यो देशमा कर बुझाइराखेका छन्, कर कार्यालयमा उनीहरू दर्ता छन् र उनीहरूले राजस्व तिरिराखेका छन्। सरकारले यहाँबाट भएको आम्दानी यहीँ लिन पाउने व्यवस्था बनिराखेको परिस्थिति छ उनीहरू मार्फतबाट, र यी सामाजिक सञ्जाल प्रयोग गरेर झन्डै झन्डै आधा खर्ब रुपियाँको यहाँ कारोबार भइराखेको छ। त्यसो भने यस्तो प्लेटफर्मलाई किन सरकार बन्द गर्न चाहन्छ? यो पछाडि मुख्य रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ जनताको मुख बन्द गर्न खोजिँदैछ, अरू केही पनि होइन। तपाई हाम्रो बोली बन्द गर्ने र सरकार जे चाहन्छ त्यो मस्तसँग ऊ आफ्नो धुनमा गर्ने र उसको विरोध सम्पूर्ण रूपमा बन्द गर्ने उसको योजना हो। यो योजना विरुद्ध हामी सम्पूर्ण रूपमा एकताबद्ध हुन जरुरी छ। अघि विक्रमजीले भन्नुभयो जस्तो यो घर घरबाट उठ्न जरुरी छ। हामी गृहिणी हौँ वा हामी व्यवसायी हौँ, हामी मिडियाकर्मी हौँ वा कलाकर्मी हौँ, यो जो जो प्रभावित छौँ योबाट, यो सबैको आन्दोलन हो र सबैजना एक ठाउँ हुन जरुरी छ। यो होला आज हामी छलफलका चरणमा छौँ, आज हामी एक ढङ्गले साथीहरू बीच अब कसरी अगाडि बढ्ने भन्ने योजनाको तयारीमा छौँ, तर यो सडकमा जुनसुकै बेला प्रस्फुटित हुन सक्छ र जुनसुकै बेला साथीहरू सडकमा आउने परिस्थिति बन्न सक्छ। त्यो बेलामा कुनै पनि हालतमा सरकारले त्यसलाई थेग्न सक्ने अवस्था नबन्न सक्छ। त्यसकारण बेलैमा म यहाँबाट आग्रह गर्न चाहन्छु, सरकार सचेत बनिदियो।